मान्य सदस्यहरू, राष्ट्रियसभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्यज्यूहरू बस्नु न, बसेर म समय दिउँला, तर सबै उठेर त कसरी हुन्छ? हुन्छ, समय पाउनुहोस्, तर मान्यज्यूहरू बस्नु पर्यो। मान्यज्यूहरू बस्नुहोस्, समय पाउनुहुन्छ, म समय उपलब्ध गराउँछु। मान्य सदस्यहरू, मान्य सत्तापक्षका मान्यज्यूहरू बसिदिनु पर्यो। माननीय सदस्य खिमलाल भट्टराईलाई आफ्नो कुरा राख्न म समय दिन्छु।
हामीले समय मागेको छ अध्यक्ष महोदय।
मान्य सदस्य या
हामीले समय मागेको कार्यव्यवस्थामा हामीले कुरा पनि गरेर राखिसकेको थियो। त्यस कारणले पहिला हामीले समय मागेको हुँदा हामीलाई समय दिनुपर्छ अध्यक्ष महोदय।
होइन, मान्य सदस्यहरू बस्नु, बोल्न पाइने हुन्छ।
सम्मान्य अध्यक्षज्यू,
अब सत्ता पक्षलाई पहिला म दिइसकेको छु।
अध्यक्ष महोदय, हामीले कुरा मान्दैनौँ।
हामीले समय पाइसकेका छौँ, त्यसकारणले मान्य सदस्यज्यूहरूलाई म अनुरोध गर्छु।
मान्छेहरू बस्दिनु, बोल्ने कुराहरू आफू गरौँ।
हामी बस्दैन। आज हाम्रो इस्यु भएको हुनाले कार्यव्यवस्थामा हामीले प्रष्टसँग कुरा राखेको हुनाले हामी हाम्रो कुरा राख्न पाउनुपर्छ। यदि तपाईँले हामीलाई बोल्न दिनुहुन्न भने हामी यो सभा चल्न दिँदैनौँ।
सम्मान्य अध्यक्षज्यू, हामीले समय पाइसकेका छौँ, हामीले बोल्न पाउनुपर्छ र आजको कार्यसूची अनुसार नै हामी बोल्ने हो। त्यसकारण बोल्ने समय चाहिँ तपाईँको मान्य सदस्यज्यूहरू,
अध्यक्ष महोदय, कार्यव्यवस्था समितिमा एउटा सहमति भएको हुँदा यो षड्यन्त्रपूर्ण तरिकाले यो गरेको हुँदा हामी यसमा असहमत छौँ।
मान्य सदस्यहरू बसिदिनुहोस्, आफ्ना कुरा राख्ने अनि आफ्नो कुराहरू त भन्न पाइहालिन्छ नि। मान्य सदस्यहरू
हामीलाई बोल्न समय नदिन्जेलसम्म हामी बस्दैनौँ अध्यक्ष महोदय।
समय दिने, अब यता सत्ता पक्षको बोल्न सुरु गरिसक्नु भएको छ, उहाँपछि पालो आइहाल्छ नि, म दिइहाल्छु।
प्रतिपक्षले पहिला समय मागेको हुनाले प्रतिपक्षलाई दिनु पर्यो नि अध्यक्ष महोदय।
होइन, यहाँ त सत्ता पक्ष नै पहिला उठेर माग गरिसक्यो।
पहिला उठेर होइन, कार्यव्यवस्थामा पहिला त हामीले राखेको थियौँ नि अध्यक्ष महोदय। त्यस कारणले पहिला प्रतिपक्षलाई समय नदिएसम्म हामी बस्दैनौँ पनि, हामी बोल्न पनि हामी अवरुद्ध गर्न चाहन्छौँ अध्यक्ष महोदय। हामी मान्दैनौँ।
माननीय सदस्यहरूलाई म शान्त रहन म अनुरोध गर्दछु।
आज समिति गठन गर्ने कुरा हो र यो समिति गठन गर्नुपर्दछ र समिति बनाएर हामी अगाडि बढ्ने हो। र अहिलेसम्मको राजनीतिक घटनाक्रमहरूलाई हेर्ने हो भने जे जति राजनीतिक घटनाहरू छन् ती सबैप्रति सत्तापक्ष अत्यन्त जिम्मेवार रूपमा प्रस्तुत भइरहेको छ। त्यसकारण अहिले आन्दोलनको कुनै जरुरी छैन, यो सदनलाई रोक्नुपर्ने कुनै कारण छैन र कार्यसूची बनिरहेको हुनाले यो कार्यसूचीमा शीघ्रातिशीघ्र प्रवेश गरियोस् भन्ने मेरो अनुरोध छ र हामी सत्तापक्षको तर्फबाट यो अनुरोध यहाँ समक्ष राख्न चाहन्छौँ। र जे जस्ता मुद्दाहरू अहिले उठेका छन्, जस्तै डाक्टर गोविन्द केसीको बारेमा
मान्य सदस्यहरू र दुवैतिर बोल्ने गर्दाखेरि त सदन कसरी चल्न सक्छ?
होइन, यसलाई कार्यसूचीमा प्रवेश गर्ने र समिति गठन गर्ने
अध्यक्ष महोदयले बनाउनु भएको कार्यव्यवस्था परामर्श समिति भङ्ग गरियोस्। परामर्श समितिमा एउटा सहमति गर्ने, यहाँ आएर नाटक गर्ने, सत्ता पक्षले षड्यन्त्र गर्ने पनि गर्ने।
यो लोकतन्त्र, हामीले लोकतन्त्रका प्रति हामी जिम्मेवार रूपमा प्रस्तुत हुनुपर्दछ। सत्ता पक्ष र प्रतिपक्षको कुरा होइन यो।
मान्य कसरी बोलिदिनु भएन, शान्त रहिदिनु पर्यो।
यो राष्ट्रिय सभालाई
एकैचोटि मान्य सदस्यहरू यो सबै यसरी बोलेर त कहाँ सुनिन्छ?
यसमा यो
माननीय सदस्यहरू एकछिन,
कार्यसूचीलाई अगाडि बढाउनु पर्दछ।
चलाउनु होला बलजफ्ती, आज चलाउनु होला बलजफ्ती, चलाउनु मलाई भन्नु कार्यप्रणाली समितिमा यस्तै गर्ने हो भने हामी भाग लिँदैनौँ, यो पनि भन्छौँ, यो पनि गर्नु, यो पनि विचार गर्नु।
यो सदन चल्नै पर्छ, यो सदन चल्नुपर्छ।
कार्यप्रणाली समिति किन बनाइयो, किन सरसल्लाह लिइयो, त्यसमा भएको सहमति लागू हुँदैन भने किन बनाइयो, किन सहमति गराइयो?
यो राष्ट्रिय सभालाई राजनीतिक दाउपेचभन्दा माथि राख्नु पर्यो। यो षड्यन्त्र गर्नु भएन।
मान्य सदस्यहरू यसरी, माननीय सदस्यहरू कृपया बसिदिनुहोस्, शान्त भएर रहिदिउँ। मान्य सदस्यहरू एकछिन शान्त भएर रहिदिउँ।
यसमा यो चाहिँ कार्यसूचीमा प्रवेश गर्नुपर्छ र आज समिति गठन गर्नुपर्छ। अध्यक्षज्यू, यसमा हाम्रो एकदमै यो जबरजस्ती सदन रोक्ने कुरा यो ठिक हुन्न र हामी यसलाई स्वीकार गर्दैनौँ। अध्यक्षज्यू, यो प्रतिपक्षको नेताले समेत भनेको कुरा हो। आज समिति गठन हुन्छ, सदन चल्छ, समिति गठन हुन्छ। कुन चाहिँ राजनीतिक विषय छ र आज चाहिँ हामी सदन रोक्नुपर्छ? र सदनमा सत्तापक्ष बोल्न पाउँदैन? सदनमा सत्तापक्ष बोल्न पाउँछ कि पाउँदैन? अध्यक्षज्यू, हामीले पहिला समय लिएका छौँ र हामी बोल्न पाउनुपर्छ।
ल माननीयज्यू,
समितिमा तपाईँको मुख थुन्या थियो कसैले? किन नआउनु मान्य
कार्यव्यवस्था समितिमा हामी एकदमै राम्ररी भनेका छौँ, हामी बोलेका छौँ, हामी बोल्छौँ।
मान्य सदस्यहरू बसिदिनुहोस्।
यो सदन रोकिनु हुँदैन, यो सदन चल्नुपर्छ। यो राजनीतिक दाउपेचभन्दा माथि राख्नु पर्यो यसलाई।
प्रतिपक्षले बोल्न नपाउने कार्यव्यवस्थामा प्रतिपक्षले पहिला बोल्छु भने हामीले माग गरेको थियो, सहमति भएर आएको होइन।
अस्ति प्रतिपक्षको नेताले अस्ति भन्नुभएको छ आज समिति गठन हुन्छ, तर आज किन चाहिँ त्यसमा अवरोध सिर्जना गर्ने?
भनेको छु, हाउस जुन दिन चल्छ त्यो दिन समितिका सदस्यको नाम दिन्छु,
कुन चाहिँ विषयले आज हाउस रोक्नुपर्छ?
चल्यो दिन्छु,
डाक्टर गोविन्द केसीको विषयमा प्रधानमन्त्रीले भनिसक्नु भएको छ, वार्ता आह्वान गरिसक्नु भएको छ, रोक्नुपर्छ।
सम्पर्क
डाक्टर गोविन्द केसीको कुरा होइन, देश चलाउन
मात्रै होइन,
अरू सबै कुरामा प्रधानमन्त्री सरकार जिम्मेवार रूपमा प्रस्तुत भइरहेछ।
त्यो मात्रै होइन।
आज सदन रोक्ने? यो राष्ट्रिय सभा चल्छ, यो राष्ट्रिय सभा रोकिँदैन, यो राष्ट्रिय सभा चल्छ र चल्नुपर्छ।
माननीय सदस्यहरू शान्त भइदिनु म अनुरोध गर्छु। माननीय सदस्यहरू आफ्नो एक एकजनाले पालो पाली बोलौँ, म सबैलाई बोल्ने समय दिन्छु। माननीय सदस्यहरूलाई म अनुरोध गर्छु बसिदिनुहोस्, पालो पालो आफ्नो बोल्न पाउनुहुन्छ।
यो राष्ट्रिय सभा, यो सदन कुनै हालतमा रोकिँदैन, यो सदन चल्नुपर्छ। अध्यक्षज्यू, सधैँभरि सदन रोक्ने के कारणले रोक्ने? कुनै विषय नै छैन। सदन रोक्नुपर्ने कुनै विषय छ? सबै कुरालाई सरकारले गम्भीरतापूर्वक लिएको छ। गोविन्द केसीको बारेमा वार्ता आह्वान स्वयं प्रधानमन्त्रीले गरिसक्नु भएको छ र अरू विषयहरू पनि जिम्मेवारीपूर्वक मन्त्रीका अभिव्यक्तिहरू, कुनै मन्त्रीले केही अभिव्यक्ति दिनुभयो होला, त्यो अभिव्यक्तिका प्रति मन्त्री स्वयंले महसुस गरिसकेका विषय छ। सदन रोक्ने, सदन रोक्न मिल्छ? सदन रोक्न मिल्दैन।
होइन, मान्य सदस्यहरू सबैले बोल्न पाइन्छ, म अनुरोध गरिरहेको छु। या मान्य सदस्यहरू, मैले सुरुमा
यो सदन नरोक्ने कुराको घोषणा अध्यक्षज्यूले गर्नुभयो भने मात्रै यो चल्छ, यो हामी चाहिँ बस्छौँ।
मान्य सदस्यहरू पहिला म अनुरोध गर्छु, मेरो अनुमतिले बोल्ने गरौँ, समय उपलब्ध गराउँछु।
यो हुन सक्दैन। सत्ता पक्ष सदन
माननीय सदस्यहरू, बैठक सञ्चालन गर्ने मैले हो, मेरो अनुमति लिएर बोल्नुहोस्।
आज समिति गठन हुनुपर्छ,
म माननीय सदस्यहरूलाई सबैलाई बोल्न समय उपलब्ध गराउँछु, आफ्ना कुरा राख्न पाइन्छ।
हुन सक्दैन।
एकजनाले बोल्दा अरूले सुन्ने, फेरि आफ्नो कुरा अर्कोले प्रतिवाद गर्न नि मिल्छ। सबै एकचोटि नबोलिदिउँ, मेरो अनुरोध यति मात्र हो। बैठक जहाँसम्म कार्यव्यवस्थाको कुरा छ, कार्यव्यवस्थामा बोल्ने कुरामा कुनै सहमति भएन। भोलि बैठक राख्ने एउटा मात्रै सहमति भएको छ। भोलिको बैठक हामी 11 बजे सुरु गर्ने कुरा सहमति भएको म स्मरण गराउँछु। बाँकी
हामीले विशेष समय पनि परामर्शमा पनि विशेष समय राख्नुपर्छ भनेको हो।
मान्य सदस्यहरू, म बोल्दैछु त्यहाँ। अनि अरू कुराहरू अब हाउसमै गएर एउटा नियमित प्रक्रियामा जाउँ भन्ने कुरा भएको। नियमित प्रक्रिया भनेको त्यहाँ सुरु गर्ने नै हो। त्यहीँबाट कार्यव्यवस्थाले अहिले नै बैठक अब यो बहिष्कार गर्ने कुरालाई मान्ने या यस्तो गर्ने भन्ने कुराहरू त केही हुँदैन। मान्य सदस्यहरू, कार्यव्यवस्थामा भनिएको कुरा दुवै पक्ष बोल्नुपर्छ। मैले मान्य सदस्य बस्नु, यहाँ चाहिँ तपाईँ नियमावली आफैले बनाएको ख्याल गर्नुहोस्। अनुमति लिएर बोल्ने, कमसेकम तपाईँहरूले यो चेयरको मर्यादा राख्ने कुरा त मैले होइन, यहाँहरू आफैले बनाएको नियमावलीमा छ। धैर्यतापूर्वक सुन्न हुन्छ। नियमावली भएअनुसार कार्यव्यवस्थामा म भन्दैछु, मान्यज्यू नबोल्न म अनुरोध गर्दछु।
माननीयज्यूलाई बस्न म अनुरोध गर्दछु। माननीयज्यूलाई बस्न म अनुरोध गर्दछु र म कार्यव्यवस्थाको स्मरण गराउन चाहन्छु। त्यहाँ कुनै पनि विषयमा बोल्नको लागि सहमतिको कुरा त्यहाँ भएको छैन। बोल्न माग गर्नुभएको प्रतिपक्षले मैले भने सबैले बोल्ने हो भने सबैले बोल्ने गरी राखौँ भन्दा हुँदैन भनिसकेपछि त्यसो भए यो कुरालाई यहाँ सहमति केही भएन, अब भोलिको अर्को बैठक कहिले राख्ने भन्ने कुरामा मात्रै कुरा भएको हो। त्यहाँ त्यही भएको छ मानिस जस्ताको तस्तै बुझ्नुपर्छ। चेयरले त्योभन्दा दायाँ बायाँ गर्न मिल्दैन, गर्दैन पनि। यसकारण बोल्ने इच्छा राखौँ, सहमति यहाँहरूको हुन्छ, बोल्ने गरी पालो पाली गरिकनै बोल्ने कुरा हो, बोल्न राम्रोसँग पाइन्छ। प्रतिपक्षले मैले अहिले चाहिँ अब मान्य खिमलालाई दिएको हुँदा उहाँले सकेपछि प्रतिपक्षकै मान्यज्यू बोल्नुहुन्छ, आफ्नो प्रक्रियामा अनि अगाडि जाने, आफ्ना निर्णयहरू सुनाउने राख्ने त यो अधिकार छँदैछ नि, त्यसो सबैले सम्मान गर्नुपर्छ। तर म राष्ट्रिय सभाका मान्य सदस्यहरूलाई के अनुरोध गर्छु भने सबैले बोलेर होइन, एक एकजनाले बोलेर आफ्नो कुरा राखिन्छ, रोक्नु परे पनि रोक्ने कुरा हुन्छ, तर सबै नै उठ्ने कुरा आफ्नो एउटा शिष्टताको लागि सबै उठ्ने हो, तर सबै माइकमा बोल्न थाल्यो भने त के हुन्छ? यसकारण मेरो अनुरोध के भने बोल्ने कुरामा एकैजना बोलौँ, पालो गरिकन बोलौँ, तर अब आफ्नो अब्जेक्सन राख्ने कुराहरू अरू हुन्छ, त्यो कुराहरू स्वाभाविक हो, त्यसलाई अन्यथा ठानिनु हुँदैन। म यति मात्रै अनुरोध गर्न खोजेको
हामीले चाहिँ एकदमै सम्मान गर्छौँ अध्यक्षज्यूको भनाइलाई, तर पहिला समय हामीले पाइसकेका छौँ।
प्रतिपक्षी दललाई बोल्न दिनुहोस् भन्दा हुन्छ भने होइन,
होइन।
प्रतिपक्षका माननीयज्यूहरू बसिदिनुपर्छ र हामीले बोल्न पाउनुपर्छ।
प्रतिपक्षले बोल्छ।
हामीले समय पनि पाइसकेका छौँ र बोल्न पाउनुपर्छ।
वादी शैली पनि यहाँ पनि तपाईँले लागू गर्ने, यस्तो पनि हुन्छ अध्यक्ष महोदय? प्रतिपक्षले यत्रो राष्ट्रिय इस्युमा एउटा देशको जिम्मेवार मन्त्रीले 51% महिलाहरूमाथि गरेको अन्याय र अपमानजनक शब्द प्रयोग गर्दाखेरि प्रतिपक्ष दलका मान्छेले बोल्न लाग्दा यत्रो षड्यन्त्रपूर्ण तरिकाले यस्तो गर्नुपर्ने अध्यक्ष महोदय?
यी सबै विषयमा अध्यक्षज्यू, यी सबै विषयमै राष्ट्रिय चर्चामा रहेका अहिलेका विषयवस्तुहरूमा म बोल्न चाहन्छु र बोल्ने वातावरण निर्माण गरियोस्। अध्यक्षज्यू,
मान्य सदस्यहरू बस्नलाई म अनुरोध गर्दछु। म मान्य सदस्यहरूलाई बस्नको लागि अनुरोध गर्दछु।
म बोल्न उभिएको छु, बोल्ने समय पनि पाइसकेको हुनाले बोल्न।
अनि बोल्ने वातावरण त हुनु पर्यो नि मान्य सदस्यज्यू, बोल्ने वातावरण समय त उपलब्ध गराएकै हो। प्रतिपक्षको मान्यहरू उठिरहनु भएको बेलामा बोलिरहनु उपयुक्त हुँदैन। बोल्न वातावरणको लागि म प्रतिपक्षको मान्य सदस्यहरूलाई पनि म त्यो अनुरोध गर्छु। मान्य सदस्यहरूले त आधा आधी जस्तो कुरा राखिसक्नु भएको छ क्यारे। अब प्रतिपक्षको मान्यज्यूहरूको पनि केही कुराहरू सुनौँ, फेरि पनि यतातिरबाट बोल्ने कुराहरू हामी गर्दै जाउँ।
खास विषयमा प्रवेशै भएको छैन, के बोल्नुपर्ने हो त्यो विषय त प्रवेशै भएको छैन, यो त एजेन्डा मात्रै हो। तपाईँ हामी कार्य परामर्श समितिको जुन छलफल गऱ्यौँ त्यो एजेन्डाको बारेमा मात्रै
मान्य सदस्यहरू, अब यो राष्ट्रिय सभालाई सुचारू चलाउँ। सत्तापक्षको मान्यज्यूलाई म बस्न अनुरोध गर्दछु।
बोल्ने समय हो, बोल्नै पर्ने भएको हुनाले म समय दिएको यो हुनुपर्छ। प्रतिपक्षका मान्यज्यूहरूले बोल्ने वातावरण बनाउनुपर्छ।
मान्य सदस्य, सत्तापक्षको मान्य सदस्यहरूलाई म बस्न अनुरोध गर्दछु। बोल्ने अब प्रतिपक्षको पनि अलिकति कुरा सुनौँ अनि फेरि हामी बोलौँला नि त। बसौँ मान्यज्यू, बसौँ मान्यज्यू। म सबै मान्यज्यूहरूलाई पहिला म सबै मान्यज्यूहरूलाई बस्नको लागि अनुरोध गर्दछु। बसौँ, यहाँ त कुनै घोषणा भएर गइहाल्ने हो छैन, फेरि उठ्न पनि मिलिहाल्छ। यसकारण सबै मान्यज्यूहरूलाई बस्नको लागि म अनुरोध गर्छु।
पहिला बोल्न पाउनुपर्छ। अध्यक्षज्यूले सबैलाई अनुरोध गरेको हुनाले म बोल्छु, तर पहिला म बोल्न पाउनु।
प्रतिपक्षको मान्य सदस्यहरूलाई पनि बसिदिन म अनुरोध गर्छु। बसिदिउँ मान्यज्यूहरू, अनि यसलाई अगाडि बढाउँला। प्रतिपक्षका मान्य सदस्यहरूलाई म बसिदिन अनुरोध गर्दछु।
मान्य सदस्यहरू बसौँ अनि म समय उपलब्ध गराउँछु नि, बसौँ न, नबसिकन कसरी बैठक सुरु हुन्छ र? बसिदिउँ मान्यज्यूहरू। माननीयज्यूहरूलाई म अनुरोध गर्छु आफ्नो आसन ग्रहण गरौँ, त्यसपछि बोल्ने प्रक्रियालाई अगाडि बढाउँला। प्रतिपक्षका मान्य सदस्यहरूलाई म पुनः अनुरोध गर्छु आफ्नो आसन ग्रहण गरौँ अनि बोल्ने समयहरू उपलब्ध गराउँदै जाउँला। मान्य सदस्यहरू बसिदिनुहोस् र अनि बोल्ने व्यवस्था म मिलाउँछु। उठी उठी त बैठकै सञ्चालन हुन सक्दैन, अनि कसरी बोल्ने व्यवस्था गर्ने? बसिदिनुहोस् मान्यज्यूहरू।
अध्यक्ष महोदय, हामीले कार्य परामर्श समितिमा चाहिँ हामीलाई पहिला बोल्न दिनुपर्छ भनेर हामी माग गरे अनुसार
नियम आपत्ति। अध्यक्षज्यूको अनुमतिले मात्रै बोल्न पाउनुपर्छ।
हुँदाखेरि त्यो कुरा नभएको हुनाले हामी अहिले बस्न चाहँदैनौँ। अध्यक्ष,
नियम आपत्ति। कुन नियमबाट आपत्ति हो मान्यज्यू? नियमको नियमावलीको कुन धारा, कुन धाराबाट, कुन चाहिँ
कुन
मान्यज्यूहरू यतातिर त्यता सवाल जवाब होइन। मान्यज्यूहरू, यहाँहरूले आफूले बनाएका मान्य सदस्यहरू एक आपसमा दोहोरी चलाइराख्ने होइन, सवाल जवाब यता अध्यक्ष मार्फत हुनुपर्छ भन्ने कुरा त माननीयहरूलाई थाहा छ नि।
अनुमतिले मात्रै पाउनु धारा कुनबाट हो? नियमावलीको कुन माननीयज्यूहरूलाई अवगत छ, अध्यक्षको अनुमतिले मात्रै बोल्न पाउनुपर्छ। अध्यक्षज्यूले लोकी खिमलाजीले बोल्ने चाहिँ अनुमति दिनुभएको छ।
कतिखेर दिनुभएको?
मान्य सदस्यहरू अध्यक्षसँगबाट परामर्श लिएर अध्यक्ष मार्फत नै हो कुरा राख्ने, त्यताबाट एक आपसमा दोहोरो कुराकानी गर्नु हाम्रो नियमावली हाम्रो परम्परा कसैले दिन्छ जस्तो लाग्दैन। यसलाई ख्याल गरिदिउँ, यसको मर्यादालाई राखौँ। मान्यज्यूहरू
मैले पहिला चाहिँ बोल्ने समय मागेको हो र मैले बोल्ने समय पनि पाइसकेको छु, त्यस कारणले पहिला बोल्न मैले पाउनुपर्छ। अध्यक्षज्यूको सम्मानमा म चाहिँ उहाँले कर्तव्य दिनुभयो, भनिसकेपछि मैले आसन ग्रहण गरेँ।
आसन ग्रहण गरिरहनु न, उठ्नु भएन, बसिरहनु। सत्तापक्षका मान्यहरू आसन ग्रहण गरिदिनुहोस्।
फेरि बोल्ने क्रम सुरु होला
भए केही बिग्रिहाल्दैन, बोले पनि फेरि बोल्न पाइन्छ, बसिदिउँ मान्यज्यू।
पहिला चाहिँ आज हामीले बोल्नै पर्ने भएको हुनाले कुनै यसमा कुनै डाउट छैन, हामीहरूलाई बोल्नै पर्ने
मान्य सदस्यज्यूहरूलाई म बस्न आग्रह गर्दछु। बसेर यसको नियमित प्रक्रियामा जाउँ। आफूलाई लागेका कुराहरू राख्न पाउने अधिकार पनि छ। म प्रतिपक्षको मान्य सदस्यज्यूलाई नि बोल्न समय उपलब्ध गराउँछु। बसेपछि मात्रै मैले सुरु गर्न मिल्छ, उभि उभि म कसैलाई पनि समय उपलब्ध गराउन सक्दिनँ। बस्दिउँ मान्यज्यूहरू। प्रतिपक्षका मान्य सदस्यहरूलाई म बस्न अनुरोध गर्छु र बसिसकेपछि मात्रै मैले समय उपलब्ध गराउनु उपयुक्त हुन्छ। अब यसरी उभिरहँदाखेरि त बैठक चल्नै सक्दैन। बसिदिउँ मान्यज्यूहरू।
मान्य सदस्यहरूलाई म फेरि आग्रह गर्दछु, बसिदिउँ र बोल्ने समयमा उपलब्ध गराउँछु। मान्य सदस्यहरू, प्रतिपक्षका मान्य सदस्यहरूलाई बसिसकेपछि म समय उपलब्ध गराउँछु भन्दा पनि अब उभिराखेर सदन चल्ने वातावरण नबनेको हुँदाखेरि यसरी सदन अगाडि बढाउन सकिँदैन। र अब यस्तो अवस्थामा आजको कार्यसूचीमा रहेका विषयहरू कार्यसूचीबाट हटाइएको छ र मान्य सदस्यहरू, अब अर्को बैठक 75 साल साउन 9 गते बुधबार बिहान 11 बजे बस्ने गरी यहीँ स्थगित हुन्छ।